म्याडम नमस्कार, हजुरलाई के समस्या थियो होला?
मलाई चाहिँ यो घुँडा दुख्थ्यो पहिला। मलाई योभन्दा 15 वर्ष अगाडि चाहिँ गाडीले यहाँ लागेको कि।
ए।
त्यसले गर्दाखेरि चाहिँ यो कम्मर मेरो पुरा दुख्थ्यो। यहाँको मासु यहाँ छ मेरो अझै पनि।
ए, यहाँ खुट्टानिर।
अहिले चाहिँ यहाँ मैले जब हिजोदेखि चाहिँ मलाई राम्रो भयो।
कति दिन आउनु पर्यो हजुरलाई?
आजसम्म 3 दिन भयो।
आजसम्म 3 दिन भयो। अहिले आराम छ?
अहिले चाहिँ।
15 वर्ष पहिलादेखि दुखिरहेको थियो हजुरलाई? 15 वर्षदेखि थियो समस्या?
समस्या थियो र दबाई खाँदै गर्दा बसेको थिएँ, तर म यहाँ तपाईँहरूले संस्था ल्याउनु भएको चाहिँ मलाई अचम्मै खुसी छ, धेरै धेरै धन्यवाद हो।
ओहो। खुसी हुनुभएको छ। अनि आजबाट छुट्टी भयो अब?
हजुर।
घरमा गएर आफै लगाउनुहुन्छ?
हजुर, लाउँछ।
हजुरले यहाँ उपचार गर्दाखेरि औषधिको प्रयोग त भएन केही, चुम्बकबाट भयो सबै?
हजुर, केही खाइनँ।
यही हातमा लगाएको यिनै चुम्बकले सन्चो बनाएको तपाईँलाई, होइन? यिनै हो?
हजुर।
अर्कोतिर पनि देखाइदिनु न। यति हो, होइन त?
हजुर।
यसैले हजुरको कम्मर र खुट्टालाई सन्चो बनायो।
हजुर।
अनि धेरै पैसा खर्च भयो जस्तो मान्नुभयो कि नै?
खर्च त पहिला त पुरा भयो नि, र पनि अब मैले चाहिँ
होइन, पहिला पहिला त अरू ठाउँमा खर्च भयो होला। यो क्याम्पमा हजुरले
यहाँ त भएन, यहाँ चाहिँ के सस्तो।
सस्तैमा भयो है? थोरै पैसामा सबै कुरा भयो। खुसी हुनु, हजुरको पैसा पनि धेरै खर्च भएन।
भएन, किनभने गरिब दुखी बुढाबुढी अब छेउछाउ यहाँनिर आउनु सक्यो होइन।
हो नि।
कतिजनाले अब बोकेर ल्याउनु पनि सक्यो।
हो।
अब कतिजना त अब गाडीको प्रब्लमै थियो है।
हजुर।
अब कहाँबाट सिस्ने, अब तिरबाट ल्याउँदा त अब साह्रो पर्थ्यो।
साह्रो पर्थ्यो, गाडी भाडा धेरै लाग्थ्यो, उपचार खर्च धेरै लाग्थ्यो।
त्यसकोबाट पनि अब ल्यायो।
ठिक छ।
राम्रो भयो।
ठिक छ, ल धेरै राम्रो कुरा। अनि हजुरले अरू बिरामीलाई के भन्न चाहनुहुन्छ?
अरू बिमारीहरूलाई म यही भन्न चाहन्छु कि अब जहाँ पनि यस्तो क्याम्प बसेको छ भने चाहिँ अब
सन्चो हुँदो रहेछ यसले।
सन्चो।
एकचोटि कोसिस चाहिँ गर्नुहोस्, नछुट्नुहोस् आफ्नो आसपासमा आएको बेलामा। चुम्बकले चाहिँ काम गर्दो रहेछ भन्ने लाग्यो हजुरलाई?
चुम्बकले काम गर्छ। अब तपाईँहरूले यो 45 दिन लाउनु भयो यो चाहिँ म कुनै हालत चाहिँ नभुलिकन नै
हजुर। लगाउनुहोस् मजाले। जसले सही तरिकाले लाउँछ उहाँलाई सन्चो हुन्छ।
हजुर।
हेलचेक्र्याइँ गरिदिनु भएन, हामीले सिकाउँछौँ, हामीले सिकाएअनुसार हजुरले गरिदिनु पर्यो। कन्फ्युजन केही भयो भने हामीलाई सोध्नुहोस्, हामीले बताइदिन्छौँ। हजुरलाई यो उपचारले काम गर्छ भन्ने भरोसा लाग्यो त्यसो भए? ठिक छ, ल धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद। हस्।